पनि आफ्नो मार्ग आफै बनाउँछन्। हामीहरूले विकासको नाममा ती नदीहरूलाई मोडिदियौँ, ती नदीहरूलाई विकृत गरिदियौँ भने सब मानव समुदाय दुखी हुनुपर्छ, प्रकोपमा फस्नुपर्छ मानव समुदाय। बुझ्नुभयो नि? अहिले नेपालमा घटनाहरू सुनिन्छन् कि बल्खुतिर डुबानमा पर्यो, कहिले यो डुबानमा पर्यो, कहिले उता डुबानमा पर्यो, होइन? विष्णुमतीको पानी बढ्यो, बागमतीको पानी बढ्यो, त विष्णुमतीको पानी बागमतीको पानी मानिसको समुदायभित्र प्रवेश गर्यो भनेर यस्तो खबरहरू आउँछ, होइन? तर तपाईँले सूक्ष्मताले हेर्नुभयो भने पानी मानव बस्तीभित्र छिरेको होइन, मानव बस्ती पानीभित्र छिरेको छ कि। वास्तवमा भएको त यस्तो हो नि। त्यसैले तपाईँ शुक्र नीतिको अध्ययन गर्नुहोस्। महर्षि शुक्राचार्यजीले के भन्नुहुन्छ, नदीको तटमा तपाईँले यदि बस्ती बसाल्न जाँदै हुनुहुन्छ भने, कुनै सहरको निर्माण गर्न जाँदै हुनुहुन्छ भने कस्ता कस्ता किसिमका मर्यादाहरू पालन गर्नुपर्छ। उहाँ भन्नुहुन्छ, एक अहोरात्र जब वर्षा हुन्छ नि, दिनरात्रि भरि नै वर्षा हुन्छ नि, र त्यो अहोरात्र वर्षा पश्चात नदीको स्वरूप कत्रो हुन्छ, त्यो पानीले कति एरिया ढाक्छ पानीले नदीको, त्यो सम्पूर्ण एरिया नदीको क्षेत्र हो, त्यो सम्पूर्ण एरियामा बस्ती बसाल्नु हुँदैन भनेर ऋषिहरूले बताउनु भएको छ पहिले सबै कुरा। बुझ्नुभयो नि? एक रात्रिभरि एक दिनभरि पानी पर्दा कति ढाक्छ होला बाढी आउँदा पानीले, त्यो सबै नदीको क्षेत्र हो, त्यसलाई संरक्षण गरेर राख्नु, त्यहाँ मानव बस्ती नबसाल्नु। र त्यहाँ उहाँले बताउनुहुन्छ कति क्षेत्र गोचरण भूमिको लागि छुट्याउनु, यो सबै कुराहरू बताउनु भएको छ। जब यसरी शास्त्रसम्मत तरिकाले नगरहरूको निर्माण हुन्छ, बस्ती निर्माण हुन्छ, मानिसहरू बस्न सुरु गर्छन्, तब कहीँ केही समस्या हुँदैन। तर यहाँ त के देखिएको छ, ठ्याक्कै नदीको तीरहरूमा घरहरू बनाइएको छ, भूमाफियाहरूको प्रकोपमा आएर व्यक्तिहरूले घर बनाएको छन्, जमिनहरू बनाएका छन्। अस्ति एकजना व्यक्तिको घर बगायो भनेर भिडियो आएको थियो, रुँदै थियो भने घर कहाँ हो भनेको त ठ्याक्कै नदीभित्रै घर छ कि। नदी भनेको त्यो खडेरीको टाइममा बग्ने सानो पानीको धारा नदी त होइन नि त, बर्खाको समयलाई हेर्नुपर्छ नदी भनेको के स्वरूप हो भनेर। अब घर बनायो उनले भन्दैछन् 5-7 करोड खर्च गरेर घर बनाएको, पानीले बगाइदियो सबै नदीले। अब बगाउनु न त, तिरमा बनाएको घर त बगाइहाल्छ नि नदीले। अनि यो सबै हेर्ने काम त सरकारको हो, सरकारले व्यवस्थापन गर्नुपर्दछ कि कुन घरहरू कहाँ बन्दैछन्, कहाँको लागि नक्सा पास गर्ने नगर्ने, यो सबै त सरकारले हेर्नुपर्छ। सरकारलाई पनि वास्ता छैन, मानिसलाई पनि टाउको घुसाउनु पाए, जता पनि 2-4 टुक्रा जमिन पाउनु पायो भने जहाँ पनि घर बनाइदियो भयो। अनि हर वर्ष यही घटना, लौ पानी यहाँ पस्यो, लौ पानी यहाँ पस्यो, लौ यता बगायो, सरकारले के हेरेको छ, अनि मिडियाकर्मीहरू गएर लाइभ गरेका छन्। यो हर वर्षको घटना यस्तै छ, जहिले यस्तै घटना, समाधान कहिले पनि हुँदैन। किन? किनकि शास्त्र विरुद्ध आचरण गरेको हुनाले यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिं सवाप्नोति न सुखम न पराम गतिम। गीतामा भगवान्ले त भन्नुभयो नि, शास्त्र विधिको उल्लङ्घन गरेर गरिएको कार्यले कहिले पनि सुख र परम गति दिँदैन। त्यसैले तस्मा शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थित हो। त कुरा यो हो। तर हाम्रा ऋषि महर्षिहरूले सबै कुराहरू व्यवस्था दिनुभएको छ, नदीहरूलाई विकृत गर्नु हुँदैन। अब फेरि प्रश्न आउँछ कि जस्तो गङ्गा यमुना इत्यादि पवित्र नदीहरूमा खेतमा सिँचाइ गर्नुको लागि नहरहरू निर्माण गरे होइन, अनि गङ्गाहरू यमुना इत्यादि पानीहरूको बहावमा कमी आउन थाल्यो, नदीमा पानी नै छैन, किनकि माथि ठुला ठुला नहरहरू बनाएर खेततिर किसानहरूलाई सिञ्चन गर्नको लागि पानी लगिएको छ। अब यो त विकासको लागि सही हो भन्ने प्रश्न आउन सक्छ व्यक्तिको। तर आज पनि यदि हामीहरूले गङ्गा यमुना यी पवित्र नदीहरूमा स्वच्छ जल बगाउन सक्यौँ भने, आज पनि यो काठमाडौँको विष्णुमती, यहाँको बागमती, यी सबै नदीहरूमा स्वच्छ जल यदि बगाउन सक्यौँ भने यो निश्चित हो, यो ग्यारेन्टी हो कि जति बेला जति वर्षाको आवश्यकता पर्छ त्यति नै वर्षा वर्षाउनेछन् मेघहरूले। कुनै एक्स्ट्रा नहरहरू बनाउनु पर्दैन, यो ग्यारेन्टी कुरा हो वास्तवमा। एकजना भक्तले इतिहास सुनाउँदै हुनुहुन्थ्यो, राजा, नेपालको एकजना राजा थिए, अब उनको नाम नभनौँ होइन, ती राजा विदेशमा गएर पढेका थिए। विदेशमा गएर पढेर जब नेपालमा आए, विदेशीहरूले के गोबर घुसाइदिए उनको दिमागमा, गोबर होइन, गोबर त पवित्र चिज भयो, बिष्टा के बिष्टा घुसाइदिए दिमागमा कुन्ने। नेपालमा आइसकेपछि उनले पहिलो प्रस्ताव के ल्याए, बागमतीमा ढल मिसाउने, बागमतीमा ढल मिसाउनुपर्छ भनेर प्रस्ताव लिएर आयो। अनि ढल मिसाउन सुरु गरियो। हेर्नुहोस् है, त्यहाँबाट सम्पूर्ण राजाहरूको पतनको दिन सुरु भयो। र त्यति बेला नेपालका जुन राष्ट्रगुरु भनेर चिन्नुहुन्छ योगी नरहरिनाथजी, उहाँले विरोध गर्नुभएको थियो कि दरबारमै गएर विरोध गर्नु, महाराज तपाईँले यस्तो किन गर्नुभयो, बागमतीमा ढल मिसाउनु हुँदैन भनेर विरोध गर्दा समातेर उहाँलाई जेलमा हालियो। बुझ्नुभयो नि? त यसरी कचडाहरू दिमागमा भरिन्छन्। अनि जुन ऊर्जाका स्रोतहरू छन् नि, पृथ्वी, पानी, प्रकाश, पवन, यी त ऊर्जाका स्रोतहरू हुन्, मानवीय ऊर्जाका स्रोतहरू हुन्। र विकासको नाममा के गर्यो, विज्ञानको नाममा यो पृथ्वी, पानी, प्रकाश, पवन सबैलाई दूषित गरिदियो अहिले विज्ञानले। पृथ्वी स्वच्छ छैन, पानी स्वच्छ छैन, प्रकाश स्वच्छ छैन, पवन स्वच्छ छैन। अब भने मानिस कसरी खुसी हुन सक्छ? खुसी हुनै सक्दैन। त यी नदीहरूलाई स्वच्छ गर्नु जरुरी छ। यदि सभ्यताको निर्माण गर्नु छ, मानव समाजलाई सुखी र समृद्ध बनाउनु छ भने नदीहरूलाई स्वच्छ गर्यौँ भने, यो काठमाडौँलाई यदि समृद्ध बनाउनु छ भने बागमती नदीको पानी यदि स्वच्छ भयो भने काठमाडौँको सम्पूर्ण समस्याहरूको समाधान हुन्छ, सम्पूर्ण समस्याहरूको समाधान हुन्छ। त्यसैले यी नदीहरूको संरक्षण गर्नु जरुरी छ। हेर्नु, यहाँ प्रभुपादजीले कति दूरदर्शी एउटा दृष्टिकोण लिएर आउनुभयो कि नदीहरूलाई आफ्नो निर्बाध गतिले यदि बग्न दियौँ भने, यहाँ के भन्नुहुन्छ, आफ्नै तरिकाले बग्न दिएमा र कहिलेकाहीँ जमिनलाई बाढीको पानीले ढाक्न दिएमा, यहाँ त बिचरा नदी बढोस् त बढोस् कसरी, ऊ नदी नै आत्तिन्छ, कता बढ्ने हो म, यता हेऱ्यो मान्छेको घरहरू, यता हेऱ्यो मान्छेको घरहरू, नदी नै आत्तिन्छ होला। चारैतिर विकासको नाममा बाँधहरू बाँधिएको छ एकदम कृत्रिम तरिकाले। पहिला कत्रो ठुलो नदीको स्वरूपहरू थियो, पर्खालहरू लगाएर यत्रो बनाइदिएको छ। अझ कहिलेकाहीँ त भूमाफियाले के गर्छ, नदी नै ढाकिदिएर सबै गायब, नदी नै छैन, होइन? अनि विकास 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 भनेर चिच्याइराखेको छ मान्छेहरू। त्यसैले यो देहात्मवादीहरूले जुन शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर विकासलाई परिभाषित गरे, विकासलाई क्रियान्वित गरिराखेका छन् नि, यिनीहरूले गरेको विकासबाट, यिनीहरूले गरेको विकासको गर्भबाट विस्फोट प्रकट भइरहेछ, विनाश प्रकट भइरहेको छ। त नदीहरूलाई सुरक्षा गर्न हामीले जरुरी छ, नदीहरूलाई स्वच्छ राख्नु जरुरी छ।